शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नमस्कार, BMSD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल माघ 24 गते शुक्रबार, तदनुसार सन् 2020 फेब्रुअरी 7 तारिक माघ शुक्ल पक्ष त्रयोदशी तिथि, पुनर्वसु नक्षत्र, प्रीति योग, गरकरण, आनन्दादि योगमा लुम्ब योग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज सौभाग्य सुर प्रदान गर्ने महत्त्वपूर्ण दिन। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहला त त्यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठन अत्यन्त राम्रो हुने देखिन्छ। व्यापार व्यवसाय राम्ररी फस्टाएर जाने देखिन्छ भने यात्राबाट पनि नसोचेको उपलब्धि हासिल हुने देखिन्छ। आज दाम्पत्य जीवन सुमधुर रहनेछ। साथीभाइहरूको साथ राम्ररी मिल्ने देखिन्छ। स्वास्थ्यमा केही गडबड नहोला भन्न सकिन्न। खानपानमा एकदम होस पुर्याउनु पर्ला। सन्तानबाट त्यति सन्तोष मिल्न गाह्रो पर्नेछ। धर्म कर्ममा मन जाने देखिन्छ। आज वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जन प्रशस्त मात्रामा बढेर जानेछ। पशु चौपायाबाट राम्रो लाभ गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। मान सम्मानमा केही आघात पुग्न सक्ला, किनकि तपाईँको बोली वचनको अलिकति भनौँ मिठासपन नहुनाले बोली वचनमा एक प्रकारले बोलीमा कठोरपन निठुरपन हुनाले चाहिँ मान सम्मानमा पनि केही आघात नपुग्ला भन्न सकिन्न। एकदम होस पुर्याउनु पर्ने देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गर्दै गरेका विभिन्न प्रकारका कामकाजहरूबाट सन्तुष्टि मिल्ने देखिन्छ। स्वास्थ्यमा केही गडबडी नहोला भन्न सकिन्न। घाँटीको समस्याले तपाईँलाई धेरै नै समस्या भने एक प्रकारले दुःख दिनेछ। साथसाथै सन्तानबाट राम्रो सन्तुष्टि मिलेको अनुभूति हुनेछ। कामकाजबाट पनि राम्रै सन्तुष्टि मिल्नेछ आज। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज तपाईँमा भएको एक प्रकारको जोस जाँगरले गर्दाखेरि नयाँ नयाँ बाटाहरू भेटिनेछन्। नयाँ नयाँ साथीहरूको राम्रो साथ पनि तपाईँलाई मिल्ने देखिन्छ। आज नयाँ नयाँ कामको अवसर पनि तपाईँलाई मिल्नेछ। तपाईँको बोलीको अत्यन्त राम्रो प्रभाव सबैमाथि पर्ने देखिन्छ। अध्ययन अध्यापन राम्रो रहेको छ। यात्राबाट पनि महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी साथीभाइहरूको राम्रो सहयोग मिल्नेछ। पठन पाठन राम्ररी प्राप्त हुनेछ। तपाईँलाई आज पठन पाठनमा राम्ररी चाहिँ भनौँ मन लाग्नेछ र त्यसबाट जुन तरिकाले चाहिँ नतिजा खोज्नुभएको थियो त्यो पनि राम्ररी प्राप्त हुनेमा कुनै शङ्का रहँदैन। शत्रुहरू पनि बढ्न सक्छन्, एकदम होस पुर्याउनु पर्नेछ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज अचानक खर्च बढ्न सक्छ। नसोचेको ठाउँमा जानुपर्ने अवस्था पनि आउन सक्छ आज। तसर्थ एकदम होस पुर्याउनु पर्ला। साथीभाइहरूले तपाईँलाई घात गर्नेछन्। जसलाई विश्वास गर्नुभएको छ, विश्वास गर्न नहुने व्यक्तिलाई विश्वास गर्नाले अलिकति पछुताउनु पर्ने अवस्था आउनेछ। तसर्थ एकदम होस पुर्याउनु पर्ला। तपाईँले बोली वचन अत्यन्त राम्रो रहेको छ। विवेकपूर्ण तरिकाले काम गर्नुहोस् र ओम नमः शिवाय यो मन्त्र जप गर्नुहोस्। दिन तपाईँको हातमा रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी पराक्रम बढेर जानेछ। तपाईँलाई अचानक स्वास्थ्यमा केही समस्या पनि हुने देखिन्छ। टाढाबाट सुखद समाचार श्रवण गर्न सकिनेछ। साथसाथै तपाईँलाई नयाँ नयाँ शीर्षकमा अथवा नयाँ नयाँ खोज अनुसन्धानमा चाहिँ सक्रिय बन्न मन लाग्नेछ आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई राम्ररी भाग्यले साथ दिएको छ, तर भाग्यलाई सही तरिकाले चिन्न सक्ने खुबी नहुनाले भने पछुताउनु पर्ने अवस्था देखिन्छ। कहाँ के बोल्ने कहाँ के नबोल्ने भन्ने विवेकको हेक्का नहुँदा पनि पछुताउनु पर्ने अवस्था देखिन्छ। तपाईँले जतिसुकै अरूलाई केही गरे तापनि उनीहरूले गरेको देख्दैनन्, अर्थात् तपाईँलाई चाहिँ आफूले गरे अनुसारको जस प्राप्त भने देख हुँदैन आज। त्यसमा एकदम होस पुर्याउनु पर्ला। साथसाथै अन्य पक्ष राम्रो रहेको छ।
धनुराशि। धनुराशि हुनेहरूका लागि आज शत्रुहरूले दुःख दिनेछन्। दाँतको समस्याले पनि तपाईँलाई दुःख दिनेछ। रगत सम्बन्धी विभिन्न प्रकारको विकारको समस्या पनि देखिनेछ। यसमा एकदम होस पुर्याउनु पर्ला। यसमा राम्रोसँग उपचार गर्नुहोस् तपाईँले। अन्य पक्ष अध्ययन अध्यापन राम्रो रहेको छ। पठन पाठनबाट र व्यापार व्यवसायबाट सोचे जस्तै लाभ मिल्ने पनि देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँका चाहिँ घर परिवारमा कुनै व्यक्तिलाई अलिकति चाहिँ रोगले च्याप्नाले केही समस्या उत्पन्न हुने देखिन्छ। नसाको समस्याले तपाईँलाई ठुलो दुःख दिने पनि देखिन्छ आज। साथसाथै आफूले गरेको काम काजप्रति त्यति सन्तुष्टि पनि मिल्न गाह्रो पर्नेछ। साथसाथै तपाईँलाई सही तरिकाले विश्वास गर्ने साथीभाइको पनि अभाव देखिन्छ आज। यी सबैबाट बच्नको लागि तपाईँले ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप गर्नुभयो भने मात्रै दिन तपाईँले सोचे जस्तै बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी नयाँ जग्गाको योग देखिन्छ। आज आफूले गरेको कामप्रति सन्तुष्टि मिल्ने पनि देखिन्छ। आय आर्जन यथेष्ट मात्रामा बढेर जानेछ। साथसाथै तपाईँले गर्दै गरेका हरेक कामकाजहरूको पनि राम्रो प्रशंसा मिल्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई नयाँ नयाँ चाहिँ कामको अवसर मिल्नेछ। यात्राबाट महत्त्वपूर्ण उपलब्धि पनि हासिल हुने देखिन्छ। टाढाको यात्रा अत्यन्त फलिफाप हुने देखिन्छ। पशु चौपायाबाट केही घाटा बेहोर्नु पर्ला, होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै जिज्ञासा, सल्लाह, सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय हो।